नमस्कार, एभिन्युज टेलिभिजनको आजको यस एक्सक्लुसिभ प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा विशेष अन्तर्वार्ता तपाईहरू सामु प्रस्तुत गर्दैछौँ। विशेष यस अर्थमा कि आज हामीले जो व्यक्तिको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ उनी यति बेला भूमिगत अनि सशस्त्र राजनीतिमा छन्। अनि विशेष यस कारण पनि छ कि टेलिभिजनमा उनको यो पहिलो अन्तर्वार्ता हो। अनि सँगै उनले जुन विषय र मुद्दा उठाएर राजनीति गरिरहेका छन् त्यो नेपालको वर्तमान संविधान, सार्वभौम सत्ता र अखण्डताको पनि विरुद्धमा छ। त्यस अर्थमा आजको यो कार्यक्रम विशेष रहनेछ। आज हामीले जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूहका अध्यक्ष जय कृष्ण गोइतसँगको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। उनी यति बेला भूमिगत छन्। उनको आफ्नै राजनीतिक मुद्दा र नारा छ। उनी सशस्त्र समूहको नेतृत्व गरिरहेका छन् र मानव अधिकारवादी सङ्घ सङ्गठनको सूची र तथ्याङ्कले उनका राजनैतिक गतिविधिको नाममा देखिएका आपराधिक क्रियाकलाप पनि छर्लङ्गाइरहेको छ। यही पृष्ठभूमिमा हाम्रा सप्तरी संवाददाता बैजनाथ यादवले पूर्वी तराईको एक अज्ञात स्थानमा गोइतसँग अन्तर्वार्ता लिएका छन्। त्यो अन्तर्वार्ता प्रस्तुत गर्नु अघि पहिले हेरौँ जय कृष्ण गोइतको राजनीतिक पृष्ठभूमि।
जय कृष्ण गोइत तराईका पुराना वामपन्थी नेता हुन्। कुनै समय सप्तरीको राजविराजमा पत्रिका पसल गरेर बस्ने गोइतले त्यति बेला वामपन्थी विषयमा लेखिएका किताबहरू पनि बिक्री गर्थे। नेपाल कम्युनिस्ट पार्टी मानन्धरबाट उनको वामपन्थी राजनीति सुरु भएको थियो। पछि गोइत नेकपा मालेका सप्तरी जिल्ला सचिव भए। नेकपा मार्क्सवादी र नेकपा माले बीच एकीकरण भई एमाले बनेपछि पनि उनी एमालेको सप्तरी जिल्ला सचिवको भूमिकामा थिए। 2054 सालको स्थानीय निर्वाचनका बेला गोइतलाई एमाले जीविस सभापतिको टिकट दिएन। त्यसबाट असन्तुष्ट बनेका गोइतले स्थानीय निकायमा बहुमत हुँदाहुँदै एमाले उठाएका अर्का उम्मेद्वारलाई सप्तरी जीविस सभापतिको पदमा हराउन भूमिका खेलेका थिए। यसको कारण नेकपा एमाले त्यति बेला गोइतलाई कारवाही गर्यो। 2056 सालमा उनी नेकपा एमालेबाट फुटेको मालेमा प्रवेश गरे। मालेमा पनि गोइत धेरै समय टिक्न सकेनन् र उनले अर्को राजनीतिक पार्टी समाए, नेकपा माओवादी। 2058 सालमा गोइत माओवादीको भ्रातृ संगठन मधेसी राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष बने। माओवादी पार्टीभित्र पनि गोइतको धार मिल्न सकेन। माओवादीले गोइतलाई अनुशासनको कारवाही गर्यो। 2060 सालमा माओवादीले गोइतलाई हटाएर मातृका यादवलाई मोर्चाको अध्यक्ष बनायो। त्यसपछि रुष्ट बनेका गोइतले माओवादीबाट अलग्गिँदै 2061 साउन 30 गते जनतान्त्रिक तराई मुक्ति मोर्चा नामक सशस्त्र समूह गठन गरे र त्यही समूहको अध्यक्षका रूपमा हालसम्म हैसियत बनाएका व्यक्ति हुन् जय कृष्ण गोइत। यहाँसम्म आइपुग्दा गोइत हरेक सङ्गठनमा या त अस्थिर छन् या त कुनै न कुनै किसिमको कारवाही भोगेका छन्। उनकै सङ्गठन पनि स्थिर रूपमा रहन सकेन। उनीबाट छुट्टिएर ज्वाला सिंहले अर्को समूहको स्थापना गरिसकेका छन् र जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूह र ज्वाला सिंह समूहमा विभाजित छ।
आज प्रस्तुत हुन लागेको एक्सक्लुसिभ अन्तर्वार्तामा जय कृष्ण गोइतले व्यक्त गरेका विचार र उनको राजनीतिक उद्देश्य नेपालको राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ताको विपक्षमा छ। यस अन्तर्वार्तामा प्रसारित अंशप्रति हाम्रो कुनै समर्थन रहेको छैन दर्शकवृन्द, तर हामी चाहन्छौँ यस अन्तर्वार्ताकै माध्यमबाट जय कृष्ण गोइतको राजनीतिक विचारलाई हेरेर अब सरकारले गोइतसँग कसरी वार्ता गर्ने अथवा उसले उठाएको मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा निर्णय गर्न सकोस् अनि नेपाली जनताले पनि गोइतको विचारको विश्लेषण गर्न सकुन्। प्रस्तुत छ हाम्रा सप्तरी संवाद बैजनाथ यादवले लिएको जय कृष्ण गोइतसँगको अन्तर्वार्ता।
यो सशस्त्र आन्दोलन किन? शान्तिपूर्ण आन्दोलनबाट तराई मधेसको समस्या समाधान हुँदैन थियो जस्तो लाग्दैन तपाईँलाई?
त्यो हुन नसकेको कारण नै हामी चाहिँ हतियारबन्द लडाइँ लड्न लागिरहेको छु। हतियार उठाउनु डर होइन, हाम्रो व्यवस्था हो। हामी जति बेला सुरु गऱ्यौँ, नेपालमा जनयुद्ध चलिरहेको, हामी आफ्नो मागलाई सरकारलाई अनुभूति गराउन खोज्दाखेरि हामीलाई गाउँमा नै माओवादीहरू रोक्न हतियार लिएर रोक्थ्यो। त्यसपछि हाम्रो मुठभेड माओवादीहरूसँग सुरु भयो। राजाको शासन अन्त भएपछि माओवादी शान्ति प्रक्रियामा आयो। हामीहरू पनि शान्ति प्रक्रियाबाट आफ्नो माग, आफ्नो मुक्ति आन्दोलन चलाउन खोजे, तर हाम्रो विरुद्ध 2063 श्रावण 1 गते माओवादी पुनः युद्ध घोषणा गरियो। त्यसपछि हामीलाई पनि हतियार लिएर लड्नको लागि बाध्य हुनु पर्यो।
यहाँले भन्नुभयो हाम्रो रहर होइन, माओवादीसँग पनि एउटा ठुलो जमातको सेना थियो र उहाँहरू अहिले शान्ति प्रक्रियामा हुनुहुन्छ र तपाईँहरू पनि सोही बाटो अवलम्बन गरेर, शान्तिको बाटो अवलम्बन गरेर आफ्ना मागहरूलाई सरकार समक्ष राख्न सकिँदैन र?
हामी एकछिनको लागि युद्ध गर्न चाहँदैनौँ। हामी शान्तिपूर्ण वार्ता गरेर समस्याको समाधान खोज्न चाहिरहेको छौँ। हामीले पटक पटक संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा वार्ता गर्नको लागि आफ्नो अभिव्यक्ति व्यक्त गरेको छौँ, तर सरकार यसको लागि संवेदनशील छैन। जतिचोटि शान्ति वार्ताको लागि उहाँहरू घोषणा गर्नुहुन्छ, उहाँहरू आह्वान गर्नुहुन्छ, त्यतिचोटि चाहिँ तराईको जनतालाई दमन गर्नको लागि, तराईमा दमन गर्नको लागि जनपद प्रहरी, सशस्त्र प्रहरी, एसटिएफ परिचालन गरिराखेको छ। दमनको पाइला उनीहरू दमनलाई क्रूरताको रूप, क्रूर रूप धारण गर्न गइरहेछ। त्यसकारण यो सरकार वार्ताको नाउँमा वार्ताको लागि आह्वान होइन, त्यो चाहिँ दमनको आदेश दिन्छ।
यहाँले भन्नुभयो वार्ताको लागि पनि तयार छु। सरकारले तपाईँलाई पटक पटक वार्तामा बोलाउनु भयो, पत्र समेत पठायो, तर यहाँले वार्तालाई कुनै वास्ता गर्नु भएन। सरकारको आरोप छ यहाँले वार्तामा बस्न चाहनुहुन्न। किन चाहिँ बस्न चाहनुहुन्न वार्तामा?
मैले पहिले नै भनिसकेको छु, सरकार चिठी हामीले कहिले पठाएको छैन। उहाँ चिठीको एक बहानामा तराईमा दमन गर्न खोजेको छ, दमन गरिराखेको छ, न कि उहाँले हामीले चिठी पठाएछ। सरकार जतिपल्ट भनेछ त्यतिपल्ट हामी पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गरेको छौँ। हामी वार्ता गर्नको लागि तयार छौँ। यति मात्र होइन, हामीले 2063 साल कार्तिक 19 र 20 गते बन्द आह्वान गरेको थिए, त्यसलाई पनि हामी वार्ताको लागि स्थगित गर्यौँ, फिर्ता लियौँ, तर सरकार वार्ताको लागि संवेदनशील भएन।
यसको मतलब सरकारले यहाँहरूलाई पत्र पठायो भने यहाँहरू चाहिँ वार्तामा बस्न तयार हुनुहुन्छ।
संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा वार्ताको लागि हामी सधैँ तयार छु, बस्न तयार छु।
हाम्रो घरको झगडा हो, हाम्रो नेपाली झगडा हो, हामी एक आपसमा बसेर यो कुरालाई टुङ्ग्याउनु पर्छ भन्ने यहाँलाई लाग्दैन? किन चाहियो संयुक्त राष्ट्रसङ्घ?
यो चाहिँ बकवास हो, यो चाहिँ तपाईँको वार्ता नगर्ने एउटै बहाना मात्र हो। यदि माओवादी सत्ता परिवर्तन मात्र चाहेको छ भने त्यहाँ संयुक्त राष्ट्रसङ्घ आउन सक्छन्। आज संयुक्त राष्ट्र नेपालमा 2 वर्षदेखि कार्यरत छन्, तर हामी स्वतन्त्र तराईको कुरा उठाएको छौँ। हाम्रो राष्ट्र र राष्ट्रताको सवाल छ। हाम्रो तराई स्वतन्त्र भएपछि मान्यता संयुक्त राष्ट्रसङ्घले दिनेछ, अन्तिम निर्णायक राष्ट्रसङ्घले हुनेछ। यसमा चाहिँ आपत्ति छ। तर माओवादी सिर्फ सत्ता, जुन सामन्ती सत्ता छ त्यसलाई समाजवादी सत्तामा परिणत गर्नको लागि सङ्घर्ष गरियो। त्यसको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको 2 वर्षदेखि लगभग उपस्थिति छ। त्यो चाहिँ मान्य हो, त्यो चाहिँ सही हो, तर हामी भन्दाखेरि असह्य हो। यही नै वार्ता सरकारको वार्ता नगर्ने मनसायको प्रमाण हो।
गोलमेज सम्मेलनद्वारा एउटा चाहिँ नयाँ परिकल्पना र नयाँ नेपालको सिर्जना होस् भन्ने चाहन्छु। त्यो के हो?
होइन
त्यो गोलमेज सम्मेलन कुरा अहिले अस्तित्व भयो कि?
होइन होइन, त्यो नयाँ नेपालको कुरा होइन। हामी चाहिँ गोलमेज सम्मेलन गर्न कसले चाहेको छु? तराईको लागि, नेपालको लागि होइन। तराईको लागि सङ्घर्षरत दलहरू, व्यक्तिहरू, व्यक्तित्वहरू, नागरिक समाजहरू जुन तराईवासीहरूको हो, तिनीहरूसँग बसेर उनीहरूको गोलमेज सम्मेलन गरेर अन्तरिम सरकार बनाउने र अन्तरिम सरकारले संविधान सभाको निर्वाचन गराउने, निर्वाचित प्रतिनिधिद्वारा संविधान निर्माण गर्ने र त्यही संविधानद्वारा तराईमा शासन गर्ने, यसको लागि हामी गोलमेज सम्मेलन बोलाइरहेको छौँ, तराईको लागि, न कि नेपालको लागि। नेपालको त तराईमाथि शासन गर्ने अधिकारै छैन, त्यसकारण नेपालको लागि हामी किन बोलाउने? त्यो त नेपालीहरूको काम हो, नेपालीहरूले गर्ने।
अहिले तराईमा तपाईँको जनतान्त्रिक तराई मुक्ति मोर्चा लगायत 2 दर्जनभन्दा बढी सशस्त्र समूहहरू क्रियाशील छन् भने विभिन्न शान्तिपूर्ण आन्दोलन गरिरहेका विभिन्न मधेसवासी सङ्घ सङ्गठनहरूबीच यहाँको सहकार्यको बारेमा कहिले सोच्नु भएको छ कि छैन?
हामी कसैसँग सहकार्यको लागि चाहिँ अहिले सोचेको छैन, हामीसँग कसैले सम्पर्क पनि गरेको छैन। अरूहरू चाहिँ फेडरल गभर्मेन्ट, सङ्घीय सरकार, प्रान्तीय सरकारको लागि लडिरहेछ भन्ने हामी स्वतन्त्र तराईको लागि लडिरहेछौँ। जुन व्यक्ति दृढतापूर्वक स्वतन्त्र तराईको कुरा उठाउनुहुन्छ भने हामी उसीसँग चाहिँ हाम्रो एकता हुन सक्छ, नत्र हाम्रो बिचमा ठुलो भिन्नता छ। यो हाम्रो भिन्नता नदीको दुईटा किनारा होइन, समुद्रको दुईटा किनारा हुन्, जसमा चाहिँ पुल पनि बनाएर जोड्न सक्दैन। त्यसकारण हाम्रो कसैसँग चाहिँ हाम्रो एकता वा युनिटीको सवाल अहिले छैन।
तपाईँको हतियार अगाडि र विचार पछाडि देखियो नि, यहाँ कार्यकर्ताहरूको ले चाहिँ खास गरेर चाहिँ त्यो आतङ्क मचाउने, अपहरण गर्ने, लुटपाट गर्ने जस्ता क्रियाकलाप गरिरहेको पाइयो नि।
यो चाहिँ ईर्ष्यावश हाम्रो संस्था, हाम्रो सङ्गठनलाई बदनाम गर्ने नेपाली मिडियाहरूको दुष्प्रयास हो मात्र। हाम्रो चाहिँ त्यस्तो गरिरहेकै छैन। हामी युद्धरत छौँ, हामी हतियार, हाम्रो कार्यकर्ताहरू युद्धमा चाहिँ हतियार लिएर नै जान्छ। जोसुकै पनि युद्ध गर्छन् भने हतियार लिएर जान्छ। आतङ्क जहाँ मचाउने कुरा भन्नुहुन्छ भन्ने आतङ्क त यो नेपाल सरकार मचाइरहेछ, उसका पुलिस मचाइरहेछ, जो चाहिँ तपाईँको घर घर गएर जनतान्त्रिकको नाउँमा, सशस्त्र प्रहरीको नाउँमा निर्दोष व्यक्ति, निहत्था व्यक्तिलाई समातेर हतियार दिएर चाहिँ जेलमा बन्द गरिराखेको छ। आतङ्क त सरकारमा सहभागी नेकपा माओवादीका वाइसिएल मचाइरहेछ। आतङ्क त तपाईँको कङ्ग्रेस र एमालेको कार्यकर्ताहरूद्वारा तथाकथित चुनाव सङ्गठन मचाइरहेछ, न कि हामी आतङ्क मचाइरहेछौँ। आतङ्क त यहाँका तपाईँको पुलिस डिआइजी, एसपी डिआइजीहरू भारतीय गुन्डाहरूसँग कमिसन खाएर तराईमा आतङ्क मचाइरहेछ, न कि हाम्रो कार्यकर्ता।
ती गुन्डाहरू, ती भारतीय अपराधीहरू यहाँहरूकै सङ्गठनको चाहिँ आडमा आतङ्क मचाइरहेको छ नि।
यो चाहिँ यो कुनै पनि हालतमा हुन सक्दैन, बुझ्नु? यो चाहिँ झुठा हो। त्यो चाहिँ यहाँका पुलिस, एसपी, डिआइजी यस्ता माने प्रशासनहरू चाहिँ उनीहरूसँग कमिसन लिन्छ, उनीहरू नै आतङ्क मचाइरहेछ।
तपाईँहरू आतङ्क मचाउनुहुन्न?
हामी चाहिँ आतङ्क मचाइरहेको छैन। तपाईँ माने मोतिहारी जेलबाट चाहिँ आएर एकदम वीरगन्जमा हानिरहेछ, विराटनगरको मारवाडीहरूले उठाएर लिएर गएछ, मुरली सिंहले उठाएर लिएर गयो, कसले लिएर गयो त्यो चाहिँ कसैसँग लुकेको छैन। हामीलाई प्रमाणित गर्यो भने हामी चाहिँ माने सबै सजा भोग्न तयार छौँ, तर उनीहरूले पनि यसको लागि चाहिँ उनीहरू पनि तयार हुनु पर्यो। प्रमाणित छ उनीहरू घुस खायो भने
के तपाईँको यो हतियार आन्दोलनलाई मधेसी जनता तराईवासीले साथ दिन्छ लाग्छ? तपाईँले साथ दिन्छ?
निश्चय नै साथ दिन्छ।
यहाँको चाहिँ केही दिन पहिले एउटा चर्चा आयो नि, कृष्ण गोइत चाहिँ बिरामी पर्नुभयो, हार्ट एट्याक भयो।
हार्ट एट्याक भएर मरेको समाचार आयो, हामी पनि सुने, तर अहिले तपाईँसँग हामी कुराकानी अब यही समाचार कति सत्य थियो त्यो चाहिँ अब बुझ्ने कुरा हुन्। अब कहाँ कहाँ मैले सुनेको नेपाल भारतीय गुप्तचर संस्थाहरूको इसारामा उनीहरूको अवैध सन्तान अमरेश कुमार सिंहद्वारा यो चाहिँ प्रचारित गरिएको हो। उहाँ नै यसको स्रोत हुनुहुन्थ्यो।
त्यो अमरेश नारायण सिंह यहाँसँग रिसाउनुको कारण के होला?
कुनै छैन। उहाँ एकचोटि सरकारसँग वार्ताको लागि कुरा लिएर हामीसँग भेट्नुभएको थियो। उहाँ के भन्नुहुन्थ्यो, म चाहिँ एक्सपर्ट हुँ वार्ताको, हामी माओवादी र सरकारको वार्ता दिल्लीमा गराएको छौँ। अब हेर्नुहोस्, दिल्लीमा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको विरोधमा नेपाली कङ्ग्रेस, एमाले र माओवादी बीच आन्दोलन गर्नको लागि 12 बुँदे सम्झौता भएको छ।
त्यसलाई वो के भन्छन् कि मैले नै माओवादी र सरकारको वार्ता गराएँ दिल्लीमा, मैले नै गराएँ। अब सरकारमा ज्ञानेन्द्र हुनुहुन्थ्यो, अब उहाँ चाहिँ भन्नुहुन्छ कि मैले नै, अब दलहरूसँग कुराकानी भएछ, उहाँ भन्नुहुन्छ कि मैले नै सरकारसँग वार्ता, म एक्सपर्ट हुँ। मैले तपाईँको एक्सपर्टसँग मलाई कुनै मतलब छैन, तपाईँ हुनुहुन्छ हुन्न अनि हो।
ए उहाँले तपाईँलाई वार्ताको लागि आग्रह गर्नुभएको थियो, कुराकानी गर्नुभएको थियो।
हामी चाहिँ त्यसमा चाहिँ उनको कुरामा हामी सहमत भएनौँ।
त्यति मात्रै होइन, अहिलेको बिना विभागीय मन्त्री हाम्रा सम्माननीय प्रधानमन्त्रीका सुपुत्री सुजिता कोइरालासँग यहाँको पनि भेट भएको चर्चा सुनिन्छ नि,
कसैको भेट भएको छैन भने कुनै मन्त्री, सरकारको कुनै ओहदामा बसेको मन्त्रीहरूसँग या नेपालीहरूसँग मेरो भेट भएको छैन। वार्ताको सम्बन्धमा कुनै पनि सम्बन्धमा भेट भएको छैन,
कसैसँग कुरा भइरहेको छैन।
कसैसँग कुरा भएको छैन, कुनै चिठी हामीले प्राप्त भएको छैन। जति कुरा भएर छ सब संचार माध्यमबाट, हामी पनि विज्ञप्ति माध्यमबाट दिइरहेछौँ।
गोइतको माग छ तराई छुट्टै राज्य हुनुपर्छ। उनी भन्छन् तराईमा अरू कसैको शासन गर्ने अधिकार छैन। के यो जायज माग हो या साम्प्रदायिक वा अतिवादको कुनै स्वरूप? अन्तर्वार्ताको थप अंश एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ। तपाईँहरू हेरिनु भएको छ जय कृष्ण गोइतसँगको अन्तर्वार्ता। तराईमा 1.5 दर्जन बढी सशस्त्र र अन्य निशस्त्र राजनीतिक शक्तिहरू छन्, तर गोइत समूहले उठाएको माग तराईमा हाल सशस्त्र निशस्त्र समूहसँग मेल खाँदैन। उनले यस अन्तर्वार्तामा मूलत तीनवटा विषय उठाएका छन्। प्रथम त उनले तराई स्वतन्त्रताको विषयमा उठाएको इतिहासको प्रसङ्ग, वर्तमान तराईको समस्याको विषय र सरकारसँगको वार्ता। यो तिनैवटा विषयमा हामीले त्यससँगै सरकार र सम्बन्ध राख्ने व्यक्तिहरूको भनाइ पनि समावेश गरेका छौँ र सरकारको भनाइ अनि धारणा पनि हामीले आजको यही प्रस्तुतिमा समावेश गरेका छौँ। अब तपाईँहरूलाई लाँदैछौँ अन्तर्वार्ताको बाँकी अंशतर्फ।
तपाईँले भन्नुभयो तराई स्वतन्त्र छ, यो के को आधारमा तराई स्वतन्त्र भन्नुहुन्छ? यो तराई स्वतन्त्रको बारेमा यहाँसँग प्रमाण त होला नि कोही?
प्रमाण छ, इतिहास साक्षी छ। जब तपाईँको ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार र नेपाल सरकारको बीच 1 नोभेम्बर 1814 देखि युद्ध सुरु भयो। युद्ध पश्चात तपाईँको सुगौली सन्धि भयो। सुगौली सन्धिको स्वीकृति र अनुमोदनको लागि 8 दिसम्बर 1816 मा मेचीदेखि पश्चिम, राप्तीदेखि पूर्व र वर्तमान नेपाल भारत सीमा चिन्हदेखि उत्तरको भूभाग सुगौली सन्धिमा जो तपाईलाई टिस्टादेखि सतलजसम्मको तराई भूभाग दिएको थियो, त्यसको लागि 2 लाख रुपियाँ नेपालको सरदार र भारदारको पेन्सनको लागि दिने कुरा थियो, त्यसको बापत यो भूभाग तराई भूभाग दिएको हो 8 दिसम्बर 1816 मा। तत्पश्चात तपाईले भारतीय स्वतन्त्रता सङ्ग्राम 1857 देखि प्रारम्भ भएको भारतीय स्वतन्त्रता सङ्ग्रामलाई हिंसा, हत्या, लुट, बलात्कारद्वारा तत्कालीन नेपालका प्रधानमन्त्री तथा प्रधान सेनापति जङ्गबहादुर राणाले दमन गरे बापत लखनऊमाथि ब्रिटिसको पुनः अधिकार स्थापित गरे बापत तपाईलाई राप्तीदेखि पश्चिम, महाकालीदेखि पूर्व र वर्तमान नेपाल भारत सीमा चिन्हदेखि उत्तरको भूभाग 1 नोभेम्बर 1860 मा नेपाललाई दिएको छ। वर्तमान नेपालद्वारा शासित तराई भूभाग कुनै पनि शाहवंशी राजा, महाराजा वा नेपालीको विजित भूभाग होइन। ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार 8 दिसम्बर 1816 मा र ब्रिटिस सरकार 1 नोभेम्बर 1860 मा नेपाललाई दिएको हो। इतिहासको घटनाक्रम अनुसार भारत स्वतन्त्र भएपछि 31 जुलाई 1950 मा नेपाल र भारतबीच शान्ति मैत्री सन्धि भएको छ। सो सन्धिको धारा 8 मा उल्लेख छ कि भारतको तर्फबाट ब्रिटिस सरकार नेपालसँग गरेको सन्धि सम्झौता सबै निरस्त हुन्छ।
यसरी तराईमाथि नेपालको शासन गर्ने अधिकार छैन। तत्पश्चात तराईवासीहरू नेपालको गुलाम रहेन। तत्पश्चात नेपाली नागरिकता लिनु तराईवासीहरूको लागि नेपालको गुलामी पत्र लिनु हो। यसकारण हामी भन्दैछौँ जो तराईमाथि नेपालको शासन गर्ने अधिकार छैन, हामी नेपाली नागरिक होइन।
किन तपाईँ नेपाली नागरिक होइन भने भारतीय मुलुकको हो?
हामी भारतीय मूलको पनि होइन। तराईवासीहरू कसरी भारतीय मूलका भए? भारतीय मूलका त भूगोल छोडेर जसरी तपाईँको फिजी र मोरिससमा गएछ, उनीहरू भारतीय मूलका हुन्। नेपालमै चित्तौडबाट आएका शाह, राणा, कुमाई गढवालबाट, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, बर्माबाट आएका नेपालीहरू, यिनीहरू भारतीय मूलका हुन्। हामी भारतीय मूलका होइन।
होइन होइन,
हामी तराईका प्राचीनवासी हुँ, हामी तराईका आदिवासी हुन्, हामी तराई मूलका हुन्। हाम्रो राष्ट्रता तराई हो।
तपाईँले चाहिँ यो स्वतन्त्रताको आन्दोलन गरिराख्नु भएको छ, स्वतन्त्रताको लागि चाहिँ हतियार उठाउनु भएको छ, स्वतन्त्रता लागि नै जनता लडिरहेको थियो भन्ने भन्न सकिँदैन नि, त्यो संहिताको लागि पनि हुन सक्छ।
के को लागि संघीयता भयो भने त तपाईँको नेपालको शासक रहि नै रहन्छ। मान्नुहोस् राजतन्त्र गएन भने नेपालको राजा रहिरहन्छ, नेपाली नेतृत्वको राजनीतिक दल रहिरहन्छ। किन यस्तो चाहिँ उखाड्नु पर्ने? त्यो त रहिरहन्छ। तर यही ठुलो कारण हो, यही सबभन्दा तपाईँको प्रमुख कारण हो।
यो तराई मुक्तिको कुरा यहाँहरूले उठाइराख्नु भएको छ र ती तराईमा बस्ने नेपालीहरू पनि हामी चाहिँ तराईवासी हो भनिराखेको छ। यस्तो बेलामा तपाईँ चाहिँ एउटा समुदायलाई भगाएर, हत्या गरेर, अपहरण गरेर के तराईको मुक्ति होला सम्भव छ त?
नेपाली समुदाय तराईमा अप्रवासीहरू हुन्। नेपाल सरकार नेपालीहरूलाई सुनियोजित ढङ्गमा योजनाबद्ध रूपमा तराईमा बसाउने कार्यक्रम सञ्चालन गरियो। 1951मा सबभन्दा पहिले जनसङ्ख्या पुनर्वितरण नीतिको नाउँमा नेपालीहरूलाई पहाडबाट लाएर तराईमा बसाउन सुरु गरियो। त्यसको प्रभाव तराईका मूलनिवासीहरूको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भाषिक क्षेत्रमा नराम्रो असर पर्यो। त्यसकारण हामी उहाँहरूलाई तराईबाट तराई खाली गर्नको लागि अभियान नै चलाएको छौँ।
के नेपालीहरू के तराई बस्न पाउँदैन?
नेपालीहरू बस्न पाउँदैन, उहाँहरूलाई पनि कसलाई बस्नुपर्छ कसलाई बस्नु पर्दैन तराईवासीहरूसँग, तराईको सरकारहरूसँग अनुमति लिनुपर्छ। अनुमति बिना उहाँहरू बस्न पाउनुहुन्न। उहाँहरूको लागि पनि हामी पछि चाहिँ वर्क पर्मिट जारी गर्छौँ।
एउटै राष्ट्रको चाहिँ अब जनता चाहिँ नागरिक चाहिँ तराईमा बस्न नहुने, तराईको पहाडमा बस्न हुने, यो त दुविधा देखियो नि यहाँको।
यो होइन, हाम्रो सिद्धान्त, हाम्रो दृष्टिकोणमा, हाम्रो चाहिँ दृष्टिकोणमा त एउटै राष्ट्र होइन, तराई स्वतन्त्र राष्ट्र हो। तराईमाथि नेपालको शासन गर्ने अधिकार छैन। मैले पटक पटक भनेको छु, निर्देश गरिदिएँ।
यो मैले अस्थिर भएको छ कि जारी नै छ यहाँहरूको?
यो जारी नै रहन्छ जबसम्म तराई मुक्त हुँदैन तबसम्म चाहिँ यो जारी हुनै रहन्छ, जबसम्म तराई खाली हुँदैन। अहिलेसम्मको तथ्याङ्कले हेर्दाखेरि तराई आफ्नै मातृभूमिको तराईवासीहरूसँग 30% भन्दा पनि कम भूभाग छ। तपाईँ लाल मधेसमा देव गुरुङको लेख पढेर तपाईँ यसलाई चाहिँ प्रमाण चाहिँ हेर्न सक्नुहुन्छ, यसको प्रमाण चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ।
गोइतले प्रस्तुत गरेको इतिहासको तथ्य के हो भनेर हामीले एकजना सीमाविदसँग पनि प्रश्न राख्यौँ। सबैभन्दा पहिला हामीले उहाँलाई सोध्यौँ, नेपालको वर्तमान सिमाना र स्वरूप कसरी कायम भएको थियो?
सीमा युद्धको रूपमा चल्दै गर्दाखेरि चाहिँ सुगौली सन्धि भयो। सन् 1816 को 4 मार्चमा सुगौली सन्धि भयो। सुगौली सन्धि भएपछि नेपालले एक तिहाई भूमि गुमाउनु पर्यो। मेचीदेखि पूर्व टिस्टासम्मको भाग पनि गुमाइयो। त्यसपछि आएर चाहिँ महाकालीदेखि लिएर काङ्गडासम्मको सतलजसम्मको भाग पनि नेपालले गुमाउनु पर्यो भने दक्षिणतर्फको तराई पनि गुमाउनु पर्यो र सुगौली सन्धिले गर्दाखेरि नेपाल तराईविहीन भयो। तर त्यो सुगौली सन्धि गरेको 9 महिनापछि अर्थात् अब 11 डिसेम्बर 1816मा अर्को एउटा पूरक सन्धि गरेर भारतले इस्ट इन्डिया कम्पनीले नेपालको पूर्वी तराई भनेको चाहिँ अब राप्तीदेखि कोशी नदीसम्मको समतल भूभाग नेपाललाई फिर्ता दियो। किनभनेदेखि सुगौली सन्धिमा चाहिँ धारा 4 मा के उल्लेख छ भनेदेखि सुगौली सन्धिका कारणले नेपालका भाइ भारदार जर्नलहरू रुष्ट होलान् र भन्ने दृष्टिकोणले उनीहरूलाई थामथुम गर्नको निमित्त प्रतिवर्ष 2 लाख रुपियाँ चाहिँ अब एउटा राशि दिने चलन दिने उल्लेख थियो। तर त्यो अब नेपाललाई चाहिँ अब पूर्वी तराई फिर्ता भएपछि त्यो 2 लाख रुपियाँ दिन बन्द गर्यो भनेदेखि त्यसपछि आएर नेपालले बाँकी रहेको तराईको भाग भनेको राप्तीदेखि महाकालीसम्मको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्ला चाहिँ नयाँ मुलुकको रूपमा चाहिँ 1 नोभेम्बर 1860 मा नेपालले फिर्ता पायो। यो चाहिँ खास गरेर जङ्गबहादुरले चाहिँ इन्डियामा भएको सिपाही विद्रोह शमन गरिदिए बापत अङ्ग्रेज खुसी भएर पुरस्कार स्वरूप भनौँ अथवा अब के रिवार्ड स्वरूप पाएको र यसरी वर्तमान नेपालको भूभाग चाहिँ सन् 1860 देखि वर्तमान नेपालको भूभाग कायम भएर आइराखेको छ।
गोइतले सन् 1950मा नेपाल, भारत र इस्ट इन्डियासँगको सन्धिको आधारमा स्वतन्त्र तराईको बुँदा अघि सारेका छन्। के थियो त सन् 1950को सन्धिमा?
31 जुलाई 1950 को नेपाल भारत मैत्री सन्धिको बारेमा लियौँ। यो सन्धिको दफा 8मा पनि के भनेको छ भनेदेखि योभन्दा अगाडि गरेका सन्धि सम्झौता र समझदारी पत्रहरू सबै चाहिँ आजका मितिदेखि खारेज हुनेछ भनेर उल्लेख छ। अनि त्यस्तै गरेर चाहिँ अब आयो चाहिँ 30 अक्टोबर 1950 मा नेपाल ब्रिटेन सन्धि भएको छ। त्यो सन्धिको धारा 8मा पनि के भनेको छ भनेदेखि आजभन्दा अगाडि गरिएका सन्धि सम्झौता र 21 डिसेम्बर 1923 मा गरिएका सन्धि पनि आजका मितिदेखि चाहिँ रद्द गरिएको छ भनेर भनिएको छ। अब यसले के देखाउँछ भनेदेखि यो सुगौली सन्धि पनि रद्द भयो, सम्पूर्ण सन्धिहरू चाहिँ रद्द भयो 1950 भन्दा अगाडि गरेका सन्धिहरू भनेर भन्ने भयो। त्यस कारणले गर्दाखेरि जब सुगौली सन्धि रद्द भयो भनेदेखि त नेपालको तराई समेतको भूभाग त स्वतः फिर्ता आयो। तराई समेतको भूभाग मात्रै होइन, पश्चिममा हाँगडासम्म, पूर्वमा टिस्टासम्मको भाग त नेपालको हुन आउँछ यदि यो चाहिँ सन्धि रद्द भयो भने। यसरी 1950 को नेपाल भारत मैत्री सन्धि, 1950कै नेपाल ब्रिटेन सन्धि अनुसरण गर्ने हो भनेदेखि त नेपालले विशाल नेपालको भूभाग अहिले फिर्ता पाउँछ। र अब यो चाहिँ भनौँ अब यी दुईटा सन्धिले गर्दाखेरि नेपालले चाहिँ अब तराईको भूभाग गुमाउनेछ, गुमाउनु परेको थियो भन्ने कुरा चाहिँ कुनै हातमा पनि होइन। यो आजभन्दा पहिलेका जति सन्धि इस्ट इन्डिया कम्पनीसँग अथवा चाहिँ अब भारत स्वतन्त्र भइसकेपछि भारतसँग भएका सन्धिहरू कुनै सन्धिहरूमा चाहिँ नेपालले तराईको भूभाग गुमाएको छ भन्ने कुरा चाहिँ कुनै सन्धिमा, कुनै लेखौटमा, सम्झौता पत्रमा कुनैमा पनि चाहिँ केही उल्लेख गरिएको छैन। सन्धिमा टेकेर कुनै पनि सन्धिको धारा दफा, सम्झौता पत्र र अब लेटर अफ एक्सचेन्जमा पनि यो कुनै पनि यो तुक चाहिँ कुनै पनि हालतमा चाहिँ छँदै छैन। र खालि अब उहाँहरूले व्यवहारिक दृष्टिकोणले अथवा भनौँ चलन चल्तीका दृष्टिकोणले उहाँले भन्नुभएको होला, तर सन्धिमा कुनै पनि उल्लेख छैन। र सन्धिको धारा 8 भनेर भन्नुभयो नि मैले, र धारा 8मा नै प्रष्टसँग लेखिएको छ कि जस्तो भनौँ 1950 को नेपाल ब्रिटेन सन्धिमा चाहिँ के लेखेको छ भनेदेखि अब 30 अक्टोबर 1950 को सन्धि र त्यसभन्दा अगाडि गरिएका सम्पूर्ण सन्धिहरू र एग्रिमेन्ट्सहरू र चाहिँ अब सम्झौता पत्रहरू सबै नै बदर गरिएको छ भनेर स्पष्ट रूपमा लेखिएको छ।
सरकारसँगको वार्ता प्रक्रियाको सम्बन्धमा गोइतले राखेको विचार अबको सानो विश्रामपछि। विश्रामपछि स्वागत छ दर्शकवृन्द। तराईको सशस्त्र र निशस्त्र राजनीति गर्नेहरूसँग सरकारी वार्ता प्रयास जारी छ, तर जयकृष्ण गोइत समूह सरकारसँगको वार्तामा सामेल भइरहेको छैन। किन त वार्ताप्रति गोइतको बेवास्ता? यस विषयमा हामीले शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलसँग पनि प्रतिक्रिया मागेका छौँ। जयकृष्ण गोइतले सरकारसँगको वार्तालाई अटेर गर्दै आएका छन्। उनी वार्तामा राष्ट्रसङ्घको संलग्नता चाहन्छन्। त्यो सम्भव छ कि छैन? सरकारले के के गर्यो वार्ताको लागि र अब के गर्दैछ प्रश्न थियो हाम्रो शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलसँग।
हामीले उनीहरूसँग पनि सम्पर्कको निमित्त चाहिने मानिसहरूलाई लगाइरहेका छौँ।
तर उनीहरू वार्तामा आउन चाहिरहेका छैनन्। अब यो सशस्त्र समूहहरूलाई मैले चिठीसम्म पनि लेखेँ र उनीहरूसँग चाहिने मान्छेहरू पठाएर नागरिक समाजका मानिसहरू केही चाहिँ तिनीहरूसँग सम्पर्कमा कुरा गर्न सक्ने खालका उनीहरूका नजिकका पनि मान्छेहरूलाई लगाएर वार्तामा आउनुहोस्, बसेर कुरा गरौँ र मुलुकको समस्यालाई चाहिँ सबै मिलेर निकास दिनु पर्यो भनेर मैले चाहिँ बारम्बार कोसिस गरेको हो। तर पनि उनीहरू वार्ताको लागि चासो देखाएका छैनन्। सरकारको डाइरेक्ट सम्पर्क अहिलेसम्म छैन, इन्डाइरेक्ट रूपमा हाम्रो सम्पर्क भएको छ। मैले चाहिँ जनतान्त्रिक तराई मुक्ति मोर्चाका चाहिँ गोहित समूह र ज्वाला सिंह समूहको चाहिँ दुइटै समूहका अध्यक्षको नाउँमा मैले चिठी लेखेर आफैले चाहिँ पत्र पठाएर वार्ताको लागि मैले आह्वान गरेको हो। अब हामीले त बार्गेनिङ नै भन्ने सोचेका छौँ र केही कुराहरू मनाउनलाई होइन, त्यही सोचेर नै हामीले कुरा गर्न खोजेका हो अहिलेसम्म उहाँहरूसँग। तर वास्तवमा भन्ने हो भनेदेखि कुरा के भनेदेखि मैले भनिसकेँ, हामी जनतालाई अधिकार सम्पन्न गराउने कुरामा कहीँ कन्जुसाइ गर्दैनौँ। व्यवहारिकताले भ्याएसम्म हामी राष्ट्रको हितमा र जनता हितमा, लोकतन्त्रको हितमा जे हुन्छ त्यसको निमित्त हामी हदै चाहिँ के अरे लिबरल भएर, लचिलो भएर हामीहरू प्रस्तुत भएका छौँ, हामी हुन्छौँ।
तर वार्ता प्रसङ्ग मात्र होइन, नेपालको अस्तित्व नै स्वीकारिरहेका छैनन् जय कृष्ण गोइत। सीमा छुट्याउनु पर्ने तर्क छ उनको। राष्ट्रिय झन्डा मात्र जलाएनन् गोइतले, नेपालको नागरिकता पनि नस्वीकार्ने बताइरहेका छन्। सीमा छुट्याउन मात्र वार्ता हुने बताउने गोइतको सन्दर्भमा रामचन्द्र पौडेल यसो भन्नुहुन्छ।
सीमा छुट्याउने को हो? सीमा छुट्याउने अधिकार कसलाई छ? नेपाल राष्ट्र मातृभूमिलाई चाहिँ टुक्रा पार्ने अधिकार कसैलाई पनि छैन। यो त भयानक चाहिँ आपत्तिजनक कुरा हो र त्यसरी राष्ट्रविरोधी कुराहरू गर्न कसैलाई पनि छुट छैन। र राष्ट्र चाहिँ दुई चारजना मान्छेहरूले मेरो ठेक्का हो भने बन्धक राष्ट्रलाई बनाउन कसैले पनि पाइँदैन। कसैको चाहिँ स्वार्थमा यहाँको देशको राष्ट्रिय एकता अखण्डतामा आँच आउने कुरा कतैबाट हुन्छ भने त्यसलाई हामी टलरेट गर्न, त्यसलाई चाहिँ हामीले छुट दिन सक्दैनौँ होइन। त देशभित्रका जनतालाई न्याय दिने कुरामा, देशका विभिन्न समूहका जनतालाई न्याय दिने कुरामा हामी हदैसम्म लचिलो हुन तयार छौँ। मधेसको मागको कुरा गर्नुहुन्छ भने मधेसको माग पहिलो माग त के रह्यो भनेदेखि नागरिकता प्रमाणपत्र सबैले पाएनन्, त्यो पुरा भयो। दोस्रो माग जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व हुनुपर्छ भन्ने थियो, त्यो पुरा भएको छ। तेस्रो माग सङ्घीय संरचनामा जानुपर्छ, एकात्मक केन्द्रीकृत या काठमाडौँबाट हामी शासित भयौँ, हामीले चाहिँ सबै अलग अलग चाहिँ क्षेत्रका जनताले आफ्नो आफ्नो चाहिँ एउटा स्वायत्तता सहितको क्षेत्रीय के अरे संरचना पाउनुपर्छ, क्षेत्रीय राज्यहरू पाउनुपर्छ भन्ने चाहिँ थियो, त्यसलाई पनि स्वीकार गरियो र अब देश नेपाल चाहिँ सङ्घीय हुनेछ, एकात्मक रहने छैन।
गोइतको विचार बार्गेनिङको बिन्दु मात्र हुन सक्छ कि साँच्चैको उनी नेपालको अखण्डताप्रति हमला बोलिरहेका छन्? गोइत मधेसीहरूको मागलाई प्रतिनिधित्व गर्दैछन् कि अतिवाद र साम्प्रदायिकता फैलाउँदैछन्? राजनीतिबाटै चर्चामा आएका मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव स्पष्ट रूपमै मधेसी जनता विखण्डनको पक्षमा नभएको बताउनुहुन्छ।
अब हामी विखण्डन हुन दिने पक्षमा छैनौँ। मधेसी जनताहरू मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भन्ने पक्षमा छैन र विखण्डनबाट जोगाउनलाई चाहिँ के छ भन्दाखेरि राज्यले आफ्ना नागरिकहरूमा मधेसीहरूप्रति, जनजातिहरूप्रति जुन विभेदपूर्ण व्यवहार र नीतिहरू कायम रहिआएको छ त्यसलाई चाँडै अन्त्य गरेर सबैलाई, मधेसी लगायत सबैलाई समान अधिकार, समान अवसर र बराबरको सम्मान दिनु पर्दछ। अनि विखण्डन भन्ने कुरा हराउँछ, कुनै अर्थै रहँदैन।
गोइतले ठुलो र जटिल माग अघि सारेर आफ्नो समूहको प्रचारमा जुटेकै त होइनन्। यो खालको विश्लेषण पनि नभएको होइन। फोरम अध्यक्ष यादव गोइतका मागलाई बार्गेनिङ नै भन्नुहुन्छ र वार्ताको लागि कसैको मध्यस्थता नचाहिने उहाँको निचोड।
कसै कसैले बार्गेनिङ गर्नका लागि कुरा उठाउनु कुरा हो।
चाहिने।
ती सशस्त्र समूहहरू पनि देशै टोक्र्याउनै पर्छ भन्ने चाहिँ नहोला। किन बार्गेनिङका बेलामा, रिस उठेका बेलामा, दमन भएका बेलामा अनेक थरीका बाजीहरू कुनै हुनु होइन। ती सशस्त्र मानिसहरू पनि यही जन्मिएका हुन्, यही खेलेका हुन्, धुलोकाबाट बनेका हुन्। त्यस कारणले उहाँहरूले भएका कुराहरू जुन राजनीतिक मुद्दा त्यसलाई वार्ताको सरकारले समाधान गरेर अगाडि बढ्नुपर्छ। हामीहरू नेपाली जनता समस्या आफै समाधान गर्ने सक्छ। हामीको मध्यस्थता बिना नै हामी गऱ्यौँ। राज्यले यदि उनीहरूसँग वार्ता गरेर मधेसका मूलभूत समस्याहरूलाई सम्बोधन गर्ने र भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने हो भने उहाँहरू मूलधारमा आउनुहुन्छ।
कुनै समय नेकपा माओवादीमा रहेर राजनीतिक भूमिका निर्वाह गरेका गोइत यति बेला माओवादीप्रति बढी आक्रोशित छन्। उनलाई बेला बेलामा लाग्ने गरेको भारतबाट सञ्चालित अथवा दरबारबाट सञ्चालित भन्ने आरोपको पनि उनी खण्डन गर्छन्। अन्तर्वार्ताको त्यो अंश यो सानो विश्रामपछि। तराईका अन्य समूहहरूसँगको मतभेद, सिधै विखण्डनको मुद्दा र भूमिगत राजनीति, त्यो पनि सशस्त्र हो। जय कृष्ण गोइतको पहिलो टेलिभिजन अन्तर्वार्ता हामी प्रस्तुत गरिरहेका छौँ। जय कृष्ण गोइतलाई तपाईँहरू पहिलो पटक टेलिभिजनमा हेर्दै हुनुहुन्छ यस एक्सक्लुसिभ अन्तर्वार्ता मार्फत। अब लागौँ अन्तर्वार्ताको बाँकी अंशतर्फ।
तपाईँको नेपाल सरकारसँग सेना छ, माओवादीसँग जनमुक्ति सेना छ, तर हार नेपाल सरकार र माओवादीको भाग्यमा लेखिएको छ, जित तराईवासीको हुनेछ, यो निश्चित छ, सुनिश्चित छ।
यहाँले भन्नुभयो माओवादीमा लागे, त्यहाँ पनि तपाईँ टिक्न सक्नु भएन नि, त्यहाँबाट पनि भाग्नुभयो नि।
मैले भागेको होइन, मलाई निष्कासन गरिएको हो। मैले चाहिँ तराईको मुक्तिको सम्बन्धमा जुन कुराहरू राखेँ उनीहरूलाई सही भएन।
जय कृष्ण गोइतलाई माओवादीले निकाल्नुको त कुनै कारण हुनु पर्यो नि,
त्यो कारण त माओवादीसँग नै सोध्नु पर्छ। मलाई त कुनै कारण उनीहरूले कहिले कमिटीमा राखेर तपाईँ मानले यो यो गल्ती गर्नु हो त्यस्तो गर्नु भन्नु भएन, कहिले भनेन, कहिले माने उहाँहरूले 81 भेलामा उहाँहरूले राख्नुभयो कि अब चाहिँ मातृका यादवले अध्यक्ष बनाउँछु।
कहिले सोधेन। 81 तपाईँले प्रचण्डले निकालिदिनु भयो। माओवादीले त मधेसको चाहिँ सारा चाहिँ आत्मनिर्णय स्वशासनको अधिकार दिने मधेसलाई, मधेसी समुदायको सबभन्दा बढी चाहिँ तड्का रूपमा चाहिँ आवाज उठाउने माओवादी हो। त्यहाँ पनि तपाईँले चाहिँ यो समस्यालाई उठाउन सक्नुहुन्थ्यो।
हेर्नुहोस्, मैले के अनुभूति गरेको छु, नेपालका राजा, नेपालीहरू नेतृत्वका राजनीतिक दलहरू मधेसीहरूलाई कुनै अधिकार दिँदैन।
माओवादीको भातृ सङ्गठन मधेसी राष्ट्रिय मुक्ति मोर्चा र तपाईँले नेतृत्व गर्नुभएको जनता मुक्ति मोर्चाको बिचमा के डिफरेन्स पाउनु भएको छ, के छ भिन्नता के?
हेर्नुहोस्, मधेसी राष्ट्रिय मुक्ति मोर्चा उहाँ तराईको जुन उत्पीडन छ, शोषण छ, त्यसलाई जातीय र क्षेत्रीय रूपमा लिनुहुन्छ। वर्गीय मुक्ति बिना जातीय र क्षेत्रीय मुक्ति हुन सक्दैन, उहाँहरूको ठामी छ। तर हाम्रो जनतान्त्रिक मुक्ति मोर्चाको जुन निष्कर्ष छ त्यो के हो? तराईमा औपनिवेशिक शोषण हो।
यो यहाँले चाहिँ यो चुरे भावर एकता प्रदेशलाई समाज जुन गठन भएको छ कुन रूपमा लिनुभएको छ चुरे भावर एकता समाजले?
यो चुरे भावर तपाईँको नेपाली कङ्ग्रेस र नेकपा माओवादीद्वारा प्रायोजित सङ्गठन हो। यिनीहरू चाहिँ मुखले शान्तिको कुरा गर्ने और यिनीहरूले हतियारबन्द तराईवासीहरूले तराईको आन्दोलनहरूलाई दमन गर्नको लागि उनीहरूले गठन गरेको सङ्गठन हो।
गोजी, भारतले कतिको सहयोग पाइराख्नु भएको छ? भारतबाट भारतले तपाईँहरूलाई कतिको सहयोग गरिराख्नु भएको छ?
भारतले हामीलाई सहयोग होइन, हामीले असहयोग गरिरहेछ, हामीले दुःख दिइरहेछ। स्वतन्त्र भारतको पनि व्यवहार ब्रिटिस भारत जस्तै नै छ।
तपाईँले भन्नुभयो भारतले हामीलाई साथ दिँदैन, हामीलाई सहयोग गरेको छैन, तर माओवादीका अध्यक्ष प्रचण्डले यहाँहरू चाहिँ जयकृष्ण गोइत चाहिँ दरबारबाट सञ्चालन भएको छ, भारतबाट सञ्चालन भएको छ भनिराखेको छ नि।
आज नेपालमा, वर्तमानमा नेपालमा यदि राजतन्त्रका पृष्ठपोषक कोही छ भन्ने प्रचण्ड हुनुहुन्छ। यसको प्रत्यक्ष प्रमाण वीरेन्द्र हत्यापछि उसले चाहिँ प्रमाणित गर्यो कि हामी राजासँग धीरेन्द्रद्वारा सम्पर्क राखेको थियो। अहिले पनि उहाँ पूर्व अञ्चलाधीश खुङखार पञ्चायती कालका अञ्चलाधीशहरूसँग उहाँ सहकार्य गर्दै हुनुहुन्छ। उहाँलाई राष्ट्रिय शक्ति भन्दै हुनुहुन्छ, जसलाई पञ्चायती व्यवस्थाले नकार्यो, जनताले नकार्यो, जसकै विरुद्ध उसैसँग सम्पर्क राखिरहेछ। आज नेपालमा भारत प्रस्त कोही छ भन्ने ऊ चाहिँ प्रचण्ड हो। तपाईँ सन् 2006 को नोभेम्बर 19 को दिल्लीबाट प्रकाशित हिन्दुस्तानले हेर्न सक्नुहुन्छ। प्रचण्ड त्यति बेला दिल्लीमा हुनुहुन्थ्यो र दिल्लीमा गएर प्रचण्ड भन्नुभयो कि भारत के साथ रहना चाहता है मेरे सपनों का नेपाल। यसैबाट प्रतीत हुन्छ। 12 बुन्दा जब अन्तर्राष्ट्रिय जगत टेरिस्ट आतङ्कवादी लिस्टमा माओवादी सङ्गठनले राखेको थियो, उहाँलाई रेड कर्नर्स नोटिस जारी थियो, उहाँमाथि तपाईँकै टाउको मूल तोकिएको थियो। त्यति बेला चाहिँ दिल्लीमा बसेर नेपाली कङ्ग्रेस, एमाले र माओवादी 12 बुन्दे सम्झौता गर्नु हो। सबभन्दा भारत प्रस्त प्रचण्डजी हुनुहुन्छ, राजदरबार प्रस्त प्रचण्डजी हुनुहुन्छ। उहाँ अवसरवादी हुनुहुन्छ। उहाँ चाहिँ सत्तामा पुग्नको लागि हरेकको कर्म गर्न, हरेक पाइला चाल्न तयार हुनुहुन्छ।
हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले भारतले चाह्यो भने तराईको समस्या चाहिँ यो 2 मिनटमा समाधान हुन्छ, तराईका सशस्त्र समूहहरूलाई 2 मिनटमै समाधान गर्न सकिन्छ भनेर किसिमको अभिव्यक्ति दिनुभएको छ। यसो किन?
यो चाहिँ उहाँको माने आफ्नो दिवा स्वप्न हो। भारतले चाहिँ 2 मिनटमा चाहिँ बन्द गरिदिन्छ। उहाँको अभिप्राय के हो? भारतद्वारा चाहिँ हामी सञ्चालित छु, उहाँको भनाइको भारतले चाह्यो भने, तर भारतबाट उहाँहरू नै सञ्चालित हुनुहुन्छ। 7 नोभेम्बर 1947 मा नेपाल, भारत र ब्रिटेनको बीच सन्धि भयो। त्यसपछि भारतले गोर्खा रेजिमेन्टमा नेपालीहरूको सङ्ख्या बढाउँदै गयो, तर ब्रिटिस भारतले त तराईवासीहरूले सेनामा भर्ना हुने अवसर त दिए दिएन, तर स्वतन्त्र भारतले पनि तराईवासीहरूले सेनामा भर्ती हुने रोजगारीबाट वञ्चित नै राख्यो। हेर्नुहोस्, भारत खास गरी बिहार युपीका नै कुरा उठाउनुहुन्छ भने त्यहाँको यादव, ब्राह्मण, राजपूत, पासवान आदि जातिहरू भारतीय सेनामा छन्, तर तराईकै यादव, ब्राह्मण, राजपूत, पासवान यिनीहरूलाई चाहिँ अवसर दिएन। भारतले स्वतन्त्र भएपछि कोशी सन्धि गरियो, गण्डक सन्धि गरियो, सारा पानी लिएर सिँचाइ गरिराख्नु भएछ। तराईको छातीबाट अपार जल सम्पदा गइरहेछ, तर तराईको मात्र 18% जग्गा सिंचित भइरहेछ।
नेपालीहरूलाई तराईसँग कुनै वास्ता छैन, उहाँहरू जल सम्पदालाई भारतलाई सुपेको छ। त्यस्तै तपाईँको गौरको साइडमा बाँध बनाएर, यस्तै खुर्लोटन रसियावाल बोर्डर साइडमा 54वटा बाँध बनाउने योजना छ, जुन बाँधहरू तराईवासीहरूको घरमा जलमग्न गर्दछ, उनीहरूको बाली विनाश गरिदिन्छ। यस्ता काम सीमा तराईको सीमा मेच्ने काम भारत गरिरहेछ। सुस्ताको कुरा जगजाहिर छ। त्यसकारण भारत नेपाल त हामीमाथि औपनिवेशिक शासन लादेको छ, तर हाम्रो उत्पीडन गर्नमा भारत पनि पछाडि छैन।
अहिले नेपाल, समग्र नेपाल अहिले मुलुक संविधान सभामय भएको छ। नेपालका राजनीतिक दलले पनि जयकृष्ण गोइतको सहयोगको अपेक्षा गरेको छ यो संविधान सभामा। यहाँहरूको पनि सहयोग चाहिन्छ, यहाँहरू पनि नयाँ नेपाल बनाउनमा यहाँहरूको चाहिँ सहयोग अपरिहार्य छ भनिरहेको अवस्थामा यहाँहरू के छ अब संविधान सभा?
तराईवासीहरू राणा शासनपछि 15 सालको निर्वाचनमा मतदान गरेर हेरिसकेको छ, जनमत सङ्ग्रहमा मतदान गरिसकेको छ, पञ्चायतकालको निर्वाचनमा मतदान गरिसकेको छ। यो पञ्चायतकालपछि बहुदल आएको निर्वाचनहरूमा मतदान गरेर हेरिसकेको छ। अहिलेको अन्तरिम संविधान पनि हेरिसकेको छ। कहीँ कहिले अधिकार पाएन, मत दिने काम मात्र यो युज एन्ड थ्रु भोट लिएर चाहिँ उनीहरूले फालिदिने काम मात्र भएको छ। त्यसकारण यो संविधान सभा तराईमा गराउन पाउनुहुन्न।
यदि यसपटकको संविधान सभा भएन भने तपाईँमाथि पनि यो चाहिँ दोष जान्छ र तपाईँमाथि एउटा सधैँको लागि एउटा कलङ्कको भार आउँछ।
हेर्नुहोस्, संविधान सभाको निर्वाचन दुईचोटि स्थगित भइसकेको छ, तेस्रो पल्टा भइरहेछ। यसमा नेपाली जनताको केही गुमेन। योभन्दा पहिलेको मङ्सिर 6 गतेको जुन संविधान सभाको निर्वाचन थियो, यसमा नेपाली जनताको स्वार्थ होला, म त नेपाली होइन, नेपाली जनताको स्वार्थ होला, नेपाली जनताको लागि पनि होला, तर यसमा बढी चाहिँ भारतको अग्रसरता थियो, भारतको आकांक्षा थियो, इच्छा थियो 6 गतेको होस्। र अहिलेको संविधान सभाबाट कसैले लाभान्वित हुन्छ भन्ने त्यो चाहिँ तपाईँको प्रचण्डजी हुनुहुन्छ। केही फरक पर्दैन, प्रचण्डजी बडो कूटनीतिक हुनुहुन्छ। उहाँ अब राष्ट्रिय शक्तिको नाउँमा अञ्चलाधीशहरूसँग सम्पर्क गर्दै हुनुहुन्छ। यदि उहाँ राष्ट्रपति बन्न सक्नु भएन, राजतन्त्र होस्, यदि राजतन्त्र माने राजतन्त्र यदि उहाँ चाहिँ संविधान सभाको चुनाव गराउन सक्नुभयो भने उहाँ चाहिँ राष्ट्रपति हुनुहुन्छ। नेपाली जनतालाई केही हुँदैन। नागनाथको ठाउँमा साँपनाथ मात्र आउँछन्। शाही सेना या नेपाली प्रहरी, नेपाल सशस्त्र प्रहरीको जारीको ठाउँमा वाइसिएलको अत्याचारले चाहिँ सहनुपर्छ। अरू त मेरो दृष्टिकोणमा कुनै अर्को उपलब्धि, खासै उपलब्धि हुन्छ भने त्यो
यो संविधान सभाको दोष यहाँ
हामीमा कुनै प्रकारको जाने कुरा छैन। तराई स्वतन्त्र हो, तराईमाथि उहाँहरूको शासन गर्ने अधिकार छैन भने किन हामीमाथि दोष आउँछ? ईर्ष्यावश कसैले कोही बेइमान भनिदिन्छ, उसको इमान्दारी जाँदैन। अब ईर्ष्यावश उनीहरूले भनिदियो भने उनीमाथि दोष जान्छ, कहाँ किन आउँछन् हामीमाथि दोष?
यही यति बेला नै तपाईँलाई म एउटा चाहिँ सम्झना गराउँ। गत वर्षको आन्दोलन चर्किएको बेलामा माओवादी अध्यक्ष प्रचण्डजीले के भन्नुभएको थियो भने, यदि सरकारले हामीलाई तराई समस्याको जिम्मा दियो भने 15 दिनभित्र यहाँहरूको चाहिँ समस्या हामी तराईको समस्या समाधान गर्छौँ भनेर भन्नुभएको थियो। यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
हेर्नुहोस्, अब प्रचण्डजी आएर तराईलाई स्वतन्त्र गरिदिनु भयो भने केही छैन, 15 दिनमा त 15 दिनमा त लाग्दैन, बुझ्नु न, एक दिनमा पनि केही घन्टामा पनि हुन सकिन्छ। होइन भने दमनको बलमा 15 जन्ममा पनि उहाँ चाहिँ माने तराईको समस्या समाधान गर्न सक्नुहुन्न। 15 दिन के?
दर्शकवृन्द, विश्व पत्रकारितामा विद्रोही समूह र तिनीहरूको मिडिया कभरेजको प्रसङ्गसँगै गोइतको यो अन्तर्वार्ता पनि जोडिन्छ। जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूह सशस्त्र समूह हो। गोइतले भलै राजनीतिक मुद्दा लिएर हतियार उठाएका हुन्, तर उनको विद्रोह हिंसात्मक र केही हदसम्म आपराधिक पनि देखिन्छ। मानव अधिकार सम्बन्धी काम गर्ने संस्था अनौपचारिक सेवा केन्द्र इन्सेकले गोइत समूहद्वारा सन् 2007मा मात्र 23 जनाको हत्या, 7 जना गम्भीर घाइते, 18 जनालाई कुटपिट, 9 जनालाई धम्की, 46 जनालाई विभिन्न किसिमको आर्थिक र सांस्कृतिक दुर्व्यवहार अनि 98 जनाको अपहरण गरिएको तथ्याङ्क सार्वजनिक गरेको छ। यस तथ्याङ्क अनुसार पनि गोइत समूहले स्वच्छ रूपमा राजनीतिक समूहको रूपमा आफूलाई स्थापित गर्न गाह्रो परेको छ। गोइतले प्रस्तुत गरेका विचार, अभिव्यक्ति जो विवादास्पद छन्, राष्ट्रिय अखण्डताको विरोधमा छन् र मुलुकको वर्तमान संविधानको सिधा विपक्षमा छन्, त्यसमा हाम्रो कुनै किसिमको समर्थन छैन दर्शकवृन्द, न त आग्रह र पूर्वाग्रह नै छ। एउटा विद्रोही र सशस्त्र समूहको नेतृत्वको रूपमा यो अन्तर्वार्ताको अंश प्रस्तुत गरेका छौँ हामीले। गोइतले प्रस्तुत गरेको विचारबाट सरकारले आफ्नो धारणा बनाओस् र आम नेपालीले उनको उद्देश्यको मूल्याङ्कन गरी निचोड निकालुन् भन्ने हाम्रो उद्देश्य हो। हामी नेपालको अस्तित्व, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सदैव सम्मान गर्छौँ र त्यसको संरक्षणको पक्षमा सदा क्रियाशील रहनेछौँ। हवस् त आजको यो एक्सक्लुसिभ प्रस्तुतिबाट बिदा दिनुहोस्। खबरको सिलसिला जारी छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।